नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पृथ्वीराजमार्गको मुग्लिङ–पोखरा सडक खण्ड अन्तर्गत तनहुँको सदरमुकाम दमौलीमा राजमार्ग क्षेत्राधिकारभित्र रहेको घर भत्काउन व्यास नगरपालिकाको आग्रह। तनहुँको दमौली अस्पतालमा अर्थोपेडिक सर्जन र मांसपेशी तथा हाड रोगको क्यान्सर रोग विशेषज्ञ सेवा सञ्चालनमा। आँबुखैरेनी गाउँपालिकाले मरस्याङदी ड्याममा वैशाख २ गतेदेखि मोटरबोट सञ्चालनमा ल्याउने, मोटरबोट शुभारम्भ ऊर्जा मन्त्री शक्ति बस्नेतले गर्ने र 2024 मार्च महिनामा मात्रै 1,28,167 पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डको भनाई। अब समाचार विस्तारमा। तनहुँको सदरमुकाम दमौली अस्पतालमा अर्थोपेडिक सर्जन र मांसपेशी तथा हाड रोग क्यान्सर रोग विशेषज्ञ सेवा सञ्चालनमा आएको छ। भरतपुर अस्पतालबाट एक वर्षे तालिम समेत लिएर आएको दमौली अस्पतालले जनाएको छ। डाक्टरले प्रत्येक हप्ताको आइतबार र मंगलबार सेवा प्रदान गर्ने दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बरालले जानकारी दिए।
अहिले दमौली जिल्ला अस्पतालमा चाहिँ हाम्रो एकजना अर्थोपेडिक सर्जन प्लस अन्कोलोजी भनेको मांसपेशी तथा हाड रोगको चाहिँ क्यान्सर रोग विशेषज्ञ, हाम्रो हड्डी हाड जोड्ने विशेषज्ञ थप उहाँले चाहिँ एक वर्ष ट्रेनिङ पनि लिएर आउनुभएको छ क्यान्सर हस्पिटल भरतपुरबाट। उहाँ चाहिँ हामीसँग अहिले आबद्ध भइसक्नु भएको छ। हप्ताको 2 दिन हुनुहुन्छ, आइतबार र बुधबार। उहाँलाई अहिले चाहिँ तुरुन्त हामीले सधैँ हप्तैभरि बोलाउने अलि अवस्था नभएको भएर चाहिँ अहिले हप्ताको 2 दिन चाहिँ सेवा दिइराख्नु भएको छ। र अर्को दमौलीवासीहरू, तनहुँ जिल्लाको यो आसपासको क्षेत्रकोहरूलाई खुसीको खबर भनेको गाइनेकोलोजिस्ट चाहिँ डाक्टर साहब पनि आइसक्नु भएको छ। र चाँडै नै हामीले यो बेहोस बनाउने चाहिँ एनेस्थेसिया असिस्टेन्ट पनि हामीले हायर गरेर चाहिँ यो सेजेरियन सेक्सन जुन चाहिँ अपरेसन गरेर बच्चा निकाल्ने अपरेसन हुन्छ, त्यो पनि हामी सायद अब 1-2 हप्ता जति चाहिँ लाग्ला। त्यस पछाडि हामी त्यो सुरु गर्दैछौँ। अहिले तुरुन्तको प्रगति भनेको चाहिँ यी दुइटा नै छ।
गाइनोकोलोजिस्ट तथा एनेस्थेसिया असिस्टेन्टका लागि व्यास नगरपालिकाले सहजीकरण गरेको दमौली अस्पतालका प्रमुख बरालले जानकारी दिए।
गाइनोकोलोजीको लागि चाहिँ हाम्रो व्यास नगरपालिका गाइनोकोलोजिस्ट र एनेस्थेसिया असिस्टेन्टको लागि चाहिँ व्यास नगरपालिकाले भत्ता स्वरूप रकम दिने निर्णय भएको छ। र अनि उहाँको तलबहरू चाहिँ प्रदेश सरकारबाटै आउँछ। र हाम्रो हड्डीको डाक्टर साहबको लागि चाहिँ व्यवस्थापन समितिकै खाताबाट चाहिँ सायद अब उहाँहरूलाई काउन्सिलिङ अब गफगाफको क्रममा मैले व्यवस्थापन समितिको सरहरूसँग पनि कुरा गराइदिएको थिएँ। उहाँहरू पनि एकदमै सदस्यहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ र उहाँहरूसँग पनि आज पनि भेटाइदिने भन्ने प्रोग्राम छ। सरहरू आउँछु नि भन्नुभएको छ 2 बजीतिर। अनि उहाँहरू दुईजनालाई भेटाइदिने, उहाँलाई अब मोटिभेसन रिटेन्सनहरू गर्नलाई के हामीले सेवा सुविधा के गर्नुपर्ने, अन्त अन्यत्र अस्पतालमा जस्तै लमजुङ अस्पताल, बेनी अस्पताल, तपाईँको स्याङ्जा अस्पतालमा के सेवा सुविधा छ, त्यहाँ चाहिँ डाक्टर किन बस्छन्, यहाँ चाहिँ किन बस्दैनन्, त्यो पनि एउटा प्रमुख चाहिँ प्रश्न छ हामीसँग। त्यसको लागि मैले लमजुङ अस्पतालको यो तपाईँको डाक्टर साहबहरूलाई, डाक्टर साहबहरू तथा स्वास्थ्य कर्मीहरूलाई चाहिँ के सेवा सुविधा के के दिएर चाहिँ किन त्यहाँ बस्न चाहिँ मान्छन्, दमौली अस्पताल आउन मान्दैनन् भनेर चाहिँ त्यो मैले यो पेपर हिजो मात्र दमौली के अरे लमजुङ अस्पतालबाट यो तपाईँको यो के भन्छ यसलाई अस्पतालको चिकित्सक तथा स्वास्थ्य कर्मीलाई चाहिँ प्रोत्साहन स्वरूप दिने क्रियाकलाप के के हुँदो रहेछ त्यहाँ, त्यो पनि 2-3 वटा अस्पतालबाट मगाइसकेको छु।
हजुर। ए। ए। हजुर। अँ। ए। अँ।
त्यो भएपछि यसलाई अरू अस्पतालहरू पनि हेरिकन यसैलाई।
अस्पतालको सेवालाई दिगो बनाउनका लागि अस्पतालले पहल गरिरहेको दमौली अस्पतालले जनाएको छ। विस्तारको क्रममा रहेको पृथ्वीराजमार्गको मुग्लिङ–पोखरा सडक खण्ड अन्तर्गतको तनहुँको सदरमुकाम दमौलीमा राजमार्गको क्षेत्राधिकारभित्र रहेका घर भत्काउन ढिलाइ हुँदा प्रभावित भएको छ।
राजमार्गको अन्यत्र काम धमाधम भइरहे पनि दमौलीमा सडक विस्तार हुन सकेको छैन। अधिकांशले घर भत्काउन आलटाल गरेपछि सोमबार व्यास नगरपालिकाले विज्ञप्ति प्रकाशित गरी तुरन्त घर भत्काएर निर्धारित समयमा काम पूरा गर्न सहयोग गर्न आग्रह गरेको छ। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेद्वारा जारी विज्ञप्तिमा संरचना हटाउन ढिलाइ भएको प्रति नगरपालिकाको ध्यानाकर्षण भएको जनाइएको छ। सडक विस्तार अभियानमा सडक अधिकार क्षेत्रभित्रका संरचना हटाउन आयोजनाको तर्फबाट क्षतिपूर्ति समेत उपलब्ध गराइएको छ। दमौली बजार अन्तर्गत वडा नम्बर 2 र 4 का केही घरहरूले सडक अधिकार क्षेत्रका संरचनाहरू हटाई सहयोग पुर्याएकोमा त्यस्ता घर धनी सामाजिक सङ्घ संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गरेको छ। साथै अझै केही घर धनीहरू सम्पर्कमा नआएको, केही घर धनीहरूले मुआब्जाको पहिलो किस्ता बुझेर पनि संरचना हटाउन ढिलाइ गरेको प्रति नगरपालिकाले ध्यानाकर्षण भएको जनाएको छ। अब केही महिनापछि वर्षा लाग्ने भएकाले सडक निर्माण कार्यलाई तीव्रता दिई सहरको सौन्दर्यता र धुलोको वातावरणमा पुर्याएको असरलाई कम गर्न सबै सरोकारवाला घरधनीलाई 2080 चैत महिनाभित्र आयोजनामा सम्पर्क राखी आफ्नो मुआब्जा रकम बुझ्न तत्काल सडक क्षेत्रका घर संरचना हटाई सडक विस्तार, विद्युत पोल स्थानान्तरण कार्यमा सहयोग गर्न आग्रह गरिएको छ। यस कार्यका लागि सहजीकरण गरिदिन सामाजिक सङ्घ संस्था, राजनीतिक दल, सुरक्षा निकाय समक्ष नगरपालिकाले आग्रह गरेको छ। मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको पूर्वी खण्डको कामका लागि विक्रमसम्म 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। काम थालिएको लामो समयसम्म बजारका घर नभत्कँदा यहाँका सडक धुलाम्य बनेका छन्। सडकमा उडेको धुलोले सवारी साधन प्रयोगकर्तादेखि सडक यात्रु र छेउछाउमा बसोबास गर्नेहरूलाई सास्ती भएको छ। सडक नजिकका बस्तीहरूमा धुलोले असर गरेपछि स्थानीय बासिन्दा आक्रोशित छन्। मुआब्जा समेत निर्धारण गरिसकेकाले चाँडै भत्काएर राजमार्ग विस्तारको काम मद्दत गर्नुपर्ने पूर्वी खण्डका प्रमुख इन्जिनियर श्याम कुमार यादवले बताए। सडक अतिक्रमण गरी बनाइएका घर नभत्काउँदा आयोजनाको समयावधि लम्बिने र लागत मूल्य बढ्ने भएकाले गम्भीर हुनुपर्ने यादवले बताएका छन्। आयोजनाले चिठी लेखेर पटक पटक भत्काउन आग्रह गरेको छ, तर खाली नगरेको उनले बताए। 41.45 किलोमिटर यस खण्डमा 3 ठूला र 4 साना पुल निर्माण गरिनेछ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ भने यस खण्डको म्याद विक्रमसम्म 2081 वैशाखसम्म छ। जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासत कक्षमा रहेका थुनुवाहरूलाई आइतबार मनोपरामर्श प्रदान गरिएको छ। विभिन्न कसुरमा संलग्न रही हिरासतमा रहेका थुनुवाहरूलाई दमौली अस्पतालमा कार्यरत मनोचिकित्सक डाक्टर गीता सुवेदीले लागु पदार्थ दुर्व्यसनी, मादक पदार्थ सेवनका कारण व्यक्ति, परिवार, समाज र स्वास्थ्यमा पर्ने असर र दुर्व्यसनीबाट बच्न अवलम्बन गर्नुपर्ने उपायहरूको बारेमा परामर्श प्रदान गरेकी थिइन्। मनोपरामर्श मार्फत हिरासतमा रहेका थुनुवाहरूलाई सकारात्मक चिन्तन प्रदान गरी उनीहरूलाई मानवोचित व्यवहारका लागि उत्प्रेरणा दिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी अपिलराज बोहराले बताए। सो कार्यक्रममा व्यास नगरपालिकाकी उपमेयर इन्दिरा दरै, वडा नम्बर 2, वडा नम्बर 3 र वडा नम्बर 4 का अध्यक्ष लगायत जनप्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। आँबुखैरेनी गाउँपालिकाले मर्स्याङदी ड्याममा मोटरबोट सञ्चालन गर्ने भएको छ। गाउँपालिकाले दिएको जानकारी अनुसार वैशाख 2 गतेदेखि मर्स्याङदी ड्याममा मोटरबोट सञ्चालन गरिने भएको छ। मोटरबोट शुभारम्भ ऊर्जा मन्त्री शक्ति बस्नेतले गर्ने कार्यक्रम रहेको छ। मर्स्याङदी ड्याममा मोटरबोट सञ्चालन भएसँगै आन्तरिक तथा बाह्य पर्यटक आँबुखैरेनी घुम्नका लागि आउने अनुमान गरिएको छ। आँबुखैरेनी गाउँपालिकाले आन्तरिक तथा बाह्य पर्यटक भित्राउनका लागि ऐना पहरा, छिम्केश्वरी, आदिमूल बाराही लगायतका स्थानमा पर्यटन पूर्वाधारका कार्यक्रमहरू अगाडि बढाएको छ। एक महिनामै 1,28,000 पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डका अनुसार मार्च 2024मा 1,28,167 पर्यटक नेपाल आएका हुन्। चिनिया पर्यटक बढ्न थालेको र भारतीयको आगमन यथावत रहँदा पर्यटक आगमन उत्साहजनक देखिएको तथ्याङ्क छ। सन् 2023 मार्चमा 59,426 पर्यटक आएका थिए। गत वर्षको तुलनामा यस वर्ष 28.9% पर्यटक आगमन बढेको छ। नेपालमा पर्यटकीय याम फेब्रुअरीबाट सुरु हुन्छ। मार्च र अप्रेलमा बढ्छ। त्यसपछि वर्षायाम सुरु हुन्छ भने आगमन केही कम हुने गर्छ। बोर्डका अनुसार भारतबाट मार्चमा 30,698 पर्यटक आएका छन्। यो गत वर्ष सोही अवधिको तुलनामा 18.5% धेरै हो। चिनिया आगमन 12,092 पुगेको छ। यो गत वर्ष सोही अवधिको दाँजोमा 358% धेरै हो। अघिल्लो वर्ष 2635 चिनिया पर्यटक आएका थिए। तेस्रो स्थानमा अमेरिका छ। अमेरिकाबाट 10,763 जना आएका छन्। बेलायतबाट 7,241 आएको नेपाल पर्यटन बोर्डले जनाएको छ। श्रीलङ्काबाट 5,741, जर्मनीबाट 5,255, थाइल्यान्डबाट 4,567, अस्ट्रेलियाबाट 3,240 र म्यानमारबाट 3,031 पर्यटक आएका छन्। यस वर्ष फेब्रुअरीमा 97,426 र जनवरीमा 79,100 पर्यटक आएका छन्। यस अनुसार 3 महिनामा पर्यटक आगमन 3,04,693 रहेको छ। औसत मासिक 1 लाख भन्दा बढी पर्यटक भित्रिएको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले मध्य प्रदेशमा एसीमा चिट चोरिएको विषयको दोष त्यहाँका प्रमुख जिल्ला अधिकारीहरू, एसपीहरू र निरीक्षकहरूले लिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद झाले मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा एसीमा चिट चोराइएको र आम मधेसलाई दोष दिएको भन्दै मधेसलाई दोष नदिन आग्रह गरेका हुन्। उनले सरकारले खटाएको प्रमुख जिल्ला अधिकारी, एसपी र निरीक्षकहरूले चिट चोर्न छुट दिएको भन्दै चिट चोराउनुमा मधेसको कुनै दोष नभएको बताएका छन्। उनले मधेसले पहाडलाई पढाउनका लागि कुनै बेला उक्लने गर्थ्यो, तर अहिले मधेस आफै एसी हुँदै गर्दाखेरि चिट चोर्नेहरूको चपेटामा पर्दैछ। यसको दोष मधेसले किन खेप्दैछ? काठमाडौँमै सुनिन्छ कसैको ड्राइभिङ लाइसेन्स छैन भने मधेस झरौन यहाँ भनी बनिहाल्छ। कोही एसी पास हुन सकेन भने मधेस झरौँ, त्यहाँ पास भइहाल्छ भन्ने कुरा, तर त्यसको इमेजको कष्ट मधेसले तिरिरहेको छ। यो हामीले किन तिर्ने? किनकि यहीँबाट खटाइएको सिडिओ, एसपी, निरीक्षक सबै अधिकारीहरूले छुट दिइराखेको छ। त्यसको मूल्य मधेसले तिरिराखेको छ। तर यसको दोष हामी मधेसी होइनौँ, यसको दोष केन्द्रबाट खटाइने सिडिओ, एसपी र अरू अधिकारीहरू हुन्। उनले सरकारले मधेसमा भएको परीक्षामा गम्भीरतापूर्वक लिनुपर्ने बताए। उनले परीक्षालाई आवश्यक पद्धति र कडाइका साथ परीक्षा गर्न आग्रह गर्दै मधेसलाई दोष नदिन आग्रह गरे। उनले सबैको ध्यानाकर्षण गराउँदै मधेसमा हुँदै गरेको परीक्षालाई गम्भीरतापूर्वक लिन आग्रह गरेका छन्। आवश्यक विधि, पद्धति र कडाइका साथ परीक्षा गरियोस् ताकि यसको मूल्य भविष्यमा मधेसले तिर्नु नपरोस्, उनले भनेका छन्। उनले आगामी दिनमा सम्बन्धित अधिकारीको त्रुटिका कारण त्यसको मूल्य मधेसले नतिर्ने पनि स्पष्ट पारेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पृथ्वीराजमार्गको मुग्लिङ–पोखरा सडक खण्ड अन्तर्गत तनहुँको सदरमुकाम दमौलीमा राजमार्ग क्षेत्राधिकारभित्र रहेको घर भत्काउन व्यास नगरपालिकाको आग्रह। तनहुँको दमौली अस्पतालमा अर्थोपेडिक सर्जन र मांसपेशी तथा हाड रोगको क्यान्सर रोग विशेषज्ञ सेवा सञ्चालनमा। आँबुखैरेनी गाउँपालिकाले मरस्याङदी ड्याममा वैशाख २ गतेदेखि मोटरबोट सञ्चालनमा ल्याउने, मोटरबोट शुभारम्भ ऊर्जा मन्त्री शक्ति बस्नेतले गर्ने र 2024 मार्च महिनामा मात्रै 1,28,167 पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डको भनाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।